यी हेर्नुहोस्, यी यहाँ माथि एउटा एमाउन्ट लेखाएको छ, यहाँ अर्को एमाउन्ट लेखाएको छ, साइन हस्ताक्षर मेरो साथी हुनुहुन्छ उहाँ शेरबहादुरको, उहाँ चाहिँ साइन गराएर यी हेर्नुहोस् स्टेटमेन्टमा पैसा आएको छ। अब यो यसको भाउचर पनि आएको छैन, रसिद पनि आएको छैन, केही छैन। यो किर्ते साइन गरेर यो पनि कालो सूचीमा भएको कम्पनी सेटल गरिएको छ। यो रकम स्टेटमेन्टमा चाहिँ देखिन आएको छ, स्टेटमेन्ट यहाँ तल छ। उहाँहरूले बनाएको यो डुप्लिकेट यो के हो, बैङ्कले बनाएको हो, यो हामीलाई त यस्तो थाहा पनि छैन कसरी हुन्छ। यस्तोबाट पनि उहाँहरूले रकम ट्रान्सफर गर्नुभएको छ। अनि यी अर्को कागज छ यस्तो, फेरि अर्को किर्ते गरेर, यो किर्ते गरेर बनाउनेहरूको फोटो पनि हेर्नुहोस्, यहीँ छ। यो किर्ते गर्नेहरूको यो सम्बन्धित निकायले छानबिन गरोस्। यसमा मेरो केही गल्ती बोलेको छु, मेरो चाहिँ भोलि काहीँ केही भएछ भने कुन जेलमा झुन्डिन मर्न मार्न मर्न परे पनि म कुन कानुनको दायरामा आउन तयार छु। मैले झुट बोलेको होइन, सम्बन्धित निकायले छानबिन गरेर पुष्टि गरोस्। अनि त्यसपछि मैले त्यो जमिन अघि मैले अघि बताएअनुसार मैले पास गरेका जमिनहरू, यो जमिन चाहिँ कालो सूचीमा, कालो सूची सेटल गर्नलाई सिद्धार्थ ब्याङ्कले सेटिङ माथि हेड अफिसको सेटिङदेखि लिएर सबै मिलाएका, हेड अफिसमा यसरी गर भनेर सिकाएका। यो कालो सूचीमा कर्जा हुने भनेको हेड अफिसको सिइओ र सञ्चालकको समितिको बैठक नबसिकन कालो सूचीमा कर्जा हुँदैन। यो चाहिँ सञ्चालक समितिको निर्णयबाट चाहिँ कालो सूचीमा कर्जा भएको यो जग्गाहरू यो कालो सूचीमा सेटल गर्नलाई चाहिँ प्रयोग गरिएको जमिनहरू हो। यो जमिनहरू र यो किताहरूको पनि छानबिन गरियोस्। अनि त्यसपछि गएर यो यतापट्टिको चाहिँ यो कालो सूचीमा भएको कर्जा सूचनाको कुन डेटमा कालो सूची भयो भन्ने कर्जा सूचनाको यो कागज हो। यो कागज चाहिँ हामीहरूले बनाउन मिल्दैन, यो पनि कर्जा सूचनाकै कागज हो। त्यसपछि गएर यो कालो सूचीमा भएको कम्पनीको चाहिँ तपाईँको यो लोन स्वीकृति भएको यो पेपर, यताको कालो सूची भएको यो लोन स्वीकृति भएको, यो हेर्नुहोस्, यसको पनि छानबिन होस् भन्न चाहन्छु सम्बन्धित निकायसँग। यी त्यसपछि गएर यी सबै सेटल गरेपछि कालो सूची रिलिज भएको डेटको यो पत्र, यो पनि यहाँ सम्बन्धित निकायले छानबिन गरोस्। अनि त्यसपछि तपाईँको गएर खाली चेक माग्ने, यी हेर्नुहोस्, खाली चेक माग्ने ठगहरू, यो मलाई खाली चेक यसरी ल्याएर घुमाउनु भनेको कल रेकर्ड पनि छ, यो कल रेकर्ड पनि म हजुरलाई उपलब्ध गराउने छु। यी यो खाली चेक मागेर यो सिद्धार्थ ब्याङ्कले राखेका दलाल ठगहरू भनेको यिनीहरू हुन्। हेर्नुहोस्, यो ठग्ने, यो ठगहरूले तपाईँको यी हेर्नुहोस्, यो खाली चेकमा रकम भरेर अघि मैले तपाईँलाई कम्पनी मैले बताएँ, जुन कम्पनीहरू छन् त्यो कम्पनीहरू हामी चिन्दैनौँ, त्यस्ता कम्पनीहरूमा रकम पठाएर चाहिँ आफू खुसी रकम भरेर राति राति तपाईँको चाहिँ झुक्क्यानमा पारेर उहाँहरूले यसरी ठग्नु भएको छ। यो कम्पनीहरूमा यो चेकमा हामीले रकम पनि भरेका छैनौँ। यो चेकमा उहाँहरूले आफै रकम भरेर आफू खुसी रकम चाहिँ निकालेर निकासा गरेर चाहिँ त्यही घोटाला गरेको काण्ड कालो सूचीमा सेटल गर्नुभएको छ। कोही आफ्नो खातामा र आफन्तहरूकोमा पनि गएको छ।
ती दलालहरूको नाम भन्नु त त्यो दलालहरू।
यी दलालहरूको नाम म फेरि एकपटक मैले भन्न चाहन्छु। प्रदेश प्रमुख सुशील नेपाल, शाखा प्रमुख अभिषेक कुमार थापा मगर, अनि त्यसपछि गएर तपाईँको लोन प्रमुख रबिन पौडेल छेत्री र यो सेटिङमा रहेका यो कालो सूचीमा र यो किर्ते धन्दा चलाउन सिकाउने माथि हेड अफिसका सिओ, पहिला डिसिओ थिए, डिसिओ तपाईँको डिसिओ रामेश्वर प्रसाद बस्याल अहिले सिओ छन्, तिनी एकजना। अनि त्यसपछि गएर तपाईँको प्रदीप पन्थ भन्ने हुनुहुन्छ अर्को हेड अफिसकै, उहाँको पोस्ट अलिकति इङ्ग्लिसमा मलाई नआउने हुनाले पोस्ट चाहिँ छानबिन गर्नुहोला, उहाँ ठुलै हुनुहुन्छ, सायद सिओभन्दा मुनिको अर्को डिसिओभन्दा मुनिको हुनुहुन्छ होला, प्रदीप पन्थ।
प्रदीप पन्थ।
अनि त्यसपछि गएर तपाईँको यसको सञ्चालक अध्यक्ष राहुल अग्रवाल है। अनि यो केडिया ग्रुप हो कि अग्रवाल ग्रुप हो, यो मतलब मारवाडी ग्रुपहरूको। अब उहाँहरूको यो सेटिङ र निर्देशन बिना यस्तो काम हुनै सक्दैन, यो कुनैको पनि हिम्मत हुँदैन। अहिले हामीलाई के गरिएको छ भने गल्ती तिनीहरूले गरेका हुन्, कर्जा तिरेका छैनन्, कर्जा नतिरेर कराइरहेका हुन् मिडियामा, यिनीहरूले कर्जा खाएर तिर्नुपर्छ भनेर भनेको छ। यसको छानबिन होस् न ल, हाम्रो कर्जा चाहिँ हामीहरूले 1 रुपियाँ ल्याएर दुरुपयोग गरेको छ भने सेटिङमा के के गरियो भन्ने त सम्बन्धित निकायले हेर्ने हो। आज म बाध्य भएर मिडिया सामु चाहिँ यो कुरा कहीँबाट पनि नसुन्ने भएर हजुर जस्तो चौथो अङ्कलाई चाहिँ मैले बताउनु पर्ने भएको छ। अब यी हेर्नुहोस्, यो तपाईँको खाली चेक त भयो भयो, किर्ते हस्ताक्षर। ल हेर्नुहोस्, ऊ मेरो साथी उहीँ हुनुहुन्छ भर्खरै, ऊ उहाँको यो साइनै होइन, यो फरेन्सिक ल्याब टेस्ट गरियोस्।
कुन चाहिँ
यी यो माथिको यी हेर्नुहोस्, यी उहाँले साइनै गर्नु भएको छैन, उहाँले साइनै गर्नु भएको छैन।
देखाउनु त?
अघिको पनि किर्ते कागज देखाइहाल्नु, उहाँकै साइन हो, किर्ते साइन हो, उहाँले गर्नुभएकै छैन। मेरो सामुन्यमा हुनुहुन्छ उहाँ चाहिँ अब यो नेक्स्ट कार्यक्रममा चाहिँ म आउँछु भनेर उहाँको चाहिँ फोटो
तपाईँले गर्नुभएको होइन दाइ त्यो केसी सर होइन है?
उहाँले गर्नुभएको छैन, गर्नुभएको छैन, उहाँले गर्नु।
गर्नुभएको भए गर्नुभएको भन्नुहोस् है फेरि, होइन?
अब मलाई चाहिँ ट्र्यापमा पार्दै गएर यी हेर्नुहोस्, अघि मैले भने मेरो भाइ जो सौभाग्य खाद्य प्रणालीको जसले 3 करोड 43 लाख रुपियाँ रकम लिएको छ, उसको 1 रुपियाँ पनि उसले पाएको छैन। यही घोटाला काण्डमा मिलाउने र यिनीहरूका चाहिँ घर व्यवहार मिलाउने र यिनीहरूको व्यवहार मिलाउनेमा मात्रै प्रयोग भएको छ। यी हेर्नुहोस्, आजै पास भएर आजै रोक्का हुन्छ, त्यो पनि मसान्त मिलाएर कसरी गरिन्छ। यी हेर्नुहोस्, यो जग्गा जमिन पनि ऊ हाम्रो उहाँलाई नै टार्गेट बनाएर, उहाँलाई नै टार्गेट गरेर चाहिँ यो जमिन चाहिँ उहाँहरूले चाहिँ सेटलको लागि चाहिँ मिलाएर गर्नुभएको छ। यो कर्जा स्वीकृति भएको, यो चाहिँ ठग दलालहरूका चाहिँ यो तपाईँको नाइकेहरू जुन हेड अफिसले परिचालन गरेको छ, यो तपाईँको सुशील नेपाल प्रदेश प्रमुख, ब्रान्च म्यानेजर अभिषेक कुमार थापा मगर, यो तपाईँको लोन प्रमुख चाहिँ सन्दीप पन्थी भन्ने। यिनीहरूसँगको कुराकानी मेरो केही भएको छैन, चिन्दैन जुन भनिरहेछन्। यो 8000 कल रेकर्डहरू चाहिँ हजुरले मिडिया मार्फत बाहिर बजाइदिनु हुन म अनुरोध गर्न चाहन्छु। र उहाँहरूले यस्तो कर्जा गर्नको लागि र थोरै थोरै तपाईँको थैली राखेको रकममा सिइओको साइन चाहिन्छ अरे, साइन गर्नुपर्छ अरे। र यो तपाईँको भैरवामा यो लोकल भएर जस्तो तपाईँको सिइओ रामेश्वर प्रसाद बस्याल भैरवाको लोकल हुनुहुन्छ। अनि त्यसपछि गएर तपाईँको यो प्रदेश प्रमुख सुशील नेपाल भैरवाको लोकल हुनुहुन्छ, अभिषेक कुमार थापा मगर भैरवाको लोकल हुनुहुन्छ, सन्दीप पन्थी भैरवाको लोकल हुनुहुन्छ, अन्य कर्मचारी पनि भैरवाको लोकल हुनुहुन्छ। तल हेड अफिसदेखि माथिको सेटिङ भएरै लोकल मान्छेकैले कसरी चाहिँ त्यसको जग्गा चाहिँ हडपेर मेरो पुरानो काण्ड मिलाउँछ भनेर टार्गेट बनाएर, उहाँलाई टार्गेट बनाएर, मलाई प्रयोग गरेर उहाँलाई सहित टार्गेट बनाएर उहाँको 70 करोडको प्रोपर्टी उहाँहरूले 1 रुपियाँ पनि नदिएर अहिले शैक्षिक कर्जाको पनि तपाईँले उहाँले चाहिँ ऊ लिनुभएको छैन, शैक्षिक कर्जाको पनि एक पैसा लिनुभएको छैन, त्यो चलाएको पनि छैन। यो पनि यहाँ सकियो, सेटल भइसक्यो, यस्तो भयो भनेर तपाईँको धम्कीहरू दिने, चिठी काट्ने कार्यक्रमहरू गरिरहेका छन्। यिनीहरूको यो कालो धन्दा र यिनीहरूको पर्दाफास। अब म हजुरलाई 2080 साल 5 महिना 10 गते ब्ल्याक लिस्ट भएको कम्पनी महावीर ट्रेड सेन्टर, अनि त्यसपछि ब्ल्याक लिस्ट रिलिज भएको मिति 2081 2080 11 महिना 15 गते, अनि त्यसपछि कर्जा भएको मिति चाहिँ 2080 पुस 27 गते, जुन मैले अघि हजुरलाई देखाएँ त्यो ओरिजिनल मैले दिन चाहन्छु। ल हेर्नुहोस्, यो कर्जा सूचनाको यो पेपर, ल हेर्नुहोस्, ब्ल्याक लिस्टमा पनि तपाईँको घोटाला काण्ड उहाँहरूले गरेको ठुलो काण्ड, यही ढाकछोप गर्नलाई यतिका मान्छेहरूलाई चाहिँ बर्बाद बनाएको, यस्ता काण्ड अरू पनि धेरै ब्रान्चबाट चाहिँ आएको छन्, अन्त पनि भएको रहेछ। अहिले पीडितहरू आएपछि यो सिद्धार्थ ब्याङ्कले यस्तै धन्दा गरेर जनताहरू ठग्ने काम गर्छ भन्ने कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। त्यसपछि अभिषेक कुमार थापा मगर जो ब्रान्च म्यानेजर, उहाँहरूले रकम चाहिँ हामी खातामा जम्मा गरिदिन्छौँ, तपाईँ भोलि भौचर लिन आउनु भन्दै पटक पटक नगद रकमहरू लिने, खातामा जम्मा नगर्ने, आफ्नो घर व्यवहार मिलाउने र आफ्नो चाहिँ व्यवहार सल्टाउने काम गर्नुहुन्छ। अनि कति के गर्नुहुन्छ भने यस्तो चेक लेख्नु, चेकमा साइन गराउनुहुन्छ, अनि त्यसपछि एमाउन्ट त लेख्नु भएको छ, कुनैमा एमाउन्टै लेख्नुहुन्न, यसमा एमाउन्ट लेख्नु भएको छ। यो एमाउन्टको चेक लेखेर त्यो एकैछिन टर्न गर्ने घुमाउने हो, त्यसपछि फिर्ता आउँछ भनेर उहाँहरूले प्रयोग के गर्नुहुन्छ भने ऋणीहरूलाई अनि यो उहाँहरूकै आफन्तहरूलाई खाता प्रयोग गरेर उहाँहरूको आफन्तको नजिकको आफन्तहरूलाई खाता प्रयोग गरेर उहाँहरूले रकम लिएर खानुहुन्छ। यो कुन खातामा रकम गएको हो यो सम्बन्धित निकायले जानकारी, सम्बन्धित निकायले छानबिन गरोस्। यो चाहिँ तपाईँको अर्कैको खातामा रकम पठाएर उनीहरूकै चिनजानको खातामा, यो मान्छेहरू हामी चिन्दैनौँ, हाम्रो चेक यसरी गएर अनि बिचमा चाहिँ जमानी मलाई राखेर चाहिँ अनि चाहिँ बदमास यसले गरेको भनेर मलाई देखाउने, पैसा चाहिँ यसरी निकालेर अन्त पठाएर खाने गरेका यो तपाईँ सिद्धार्थ बैंकका कुख्यात ठगहरू। हेर्नुहोस्, यो रकम अब मन लाग्यो अब जति पनि भरिदिने, 20 लाख रुपियाँ, 9,15,000 एउटा छ, 80,000 एउटा छ, मैले यहाँ छ जम्मा, अरू यहाँ छ।
रकम कति नि?
यो विवरणहरू मैले हजुर जम्मा टोटल रकम उहाँहरूले यस्तै गर्दै र आफ्नो पर्सनलमा खाएको 2 करोड 65 लाख। उहाँको अडियो रेकर्डमा फोनमा पनि म दिन्छु, तपाईँ केही उ नगर्नुहोस् भनेको अडियो म अहिले हजुरलाई भर्खरै उपलब्ध गराउनेछु। अनि उहाँहरूले चाहिँ के गर्नुहुन्छ भने नेपालमा मात्रै होइन, हाम्रो यो अभिषेक कुमार थापा मगरको घर इन्डियामा छ भने भन्ने सुनेको छु, उहाँको पनि दोहोरो नागरिकता हो। उता इन्डियामा पनि छ उहाँहरूको 5वटा घर छ, यहाँबाट चाहिँ हुन्डीबाट रकम पठाएर इन्डियामा घर बनाउनु भएको छ उहाँले। र अहिले हाम्रो कर्जा गरिएको जुन व्यक्ति छन्, कर्जा गरिएका कालो सूचीमा रहेका व्यक्ति पनि गैर नागरिक हुन्, उहाँको पनि यो म यहाँ राखिदिएँ। उहाँले चाहिँ जुन ढाकछोप गर्नुभएको छ, दुईवटा कम्पनी छ इन्डियाको। अब अरू अन्य 130वटा कम्पनी पनि त्यसमा अवैध रूपमा छन् भन्ने शून्यमा आएको छ।
होइन, यो कुरा अलिकति प्रश्न के भएन भने जस्तै हजुर पनि मिलोमतोमै हुनुहुन्थ्यो, तर अहिले चाहिँ हजुरलाई फसाएर उहाँहरू उम्किनु भयो भन्ने हो कि के हो, ठ्याक्कै बताउनुहोस् त।
हजुर ल
यो कुरा फटाएन
होइन, मिलो मात्रै होइन, यो त षड्यन्त्र हो, पूर्व योजना बनाएर षड्यन्त्र। मिलो मतोमा मैले जब नचिनेको मान्छेलाई पैसा पठाउनलाई मैले चाहिँ त्यो मिलो मतो गरेर कसैले पठाउँछ, त्यस्तो पनि हुन्छ कहीँ? जस्तो मिलेमतो भनेको कस्तो हुन्छ, उसले पनि आधा लैजाने आधा आफूले खाने मिलाउने, त्यसलाई मिलेमतो भन्छ।
तपाईँले पाउनु भएन,
जब मैले 1 रुपियाँ लिएको छैन, अब मेरै पैसा मैले पाउने भन्ने कुरै आएन नि, हाम्रो पैसा त अरूले लगेको छ त, मेरो पैसा अब नाम चाहिँ मेरो प्रयोग भएर उनीहरूले दुरुपयोग गरे।
तपाईँको नाम प्रयोग भयो होइन, त्यो प्रयोग।
जस्तो तपाईँको मैले मेरै पैसा चाहिँ मैले नै लगेँ भन्ने त भएन नि, त्यो त मेरै हो, हाम्रै हो, हाम्रो पैसा त हामीले हाम्रै भइहाल्यो। अब मिल्यो त कसरी हुन्छ त, कि अरूको हुनु पर्यो, मिल्यो मतो गरेर अरूको चिज मिलाइदिएको हुनु पर्यो। हाम्रो पैसा हाम्रो घर फ्यामिलीभित्रको त हाम्रै भयो नि।
एउटा कुरा भनिदिनु त, जस्तो यो किर्ते घोटालाहरू यी सबै कागजातहरू छन् नि, यसरी यसरी किर्ते घोटाला गरेको भन्ने चाहिँ भयो होइन, तर तपाईँ ट्वाक्कै पैसामा जानु त कति पैसाको टोटल घोटाला हो तपाईँहरूको?
हजुर, टोटल घोटाला काण्ड चाहिँ 25 करोड एमाउन्ट पनि भनिदिउँ, अलग अलग भनिदिन्छु है त, अलग अलग भनिदिएँ मैले, रोक्नुहोस् एक पुस्तामा मैले होइन
एमाउन्टै भन्नुहोस् त, ट्वाक्कै एमाउन्ट भनिदिनु त। अब घोटाला काण्ड त यति भएपछि तपाईँको प्रश्न भयो, पैसा भनिदिनु न कसको नाममा कति घोटाला गरे तिनीहरूले, र समय अवधि भन्नुहोस्, यसको ड्युरेबिलिटी कति हो, ड्युरेसन यो मितिदेखि आजसम्म कति हो, 1 वर्ष, 1.5 वर्ष, 6 महिना, 2 वर्ष, त्यो
ल ल मैले 3 वर्षदेखि अहिलेसम्म रेगुलर, हिजो अस्तिसम्म, 3 वर्षदेखि अहिलेसम्म हिजो अस्तिसम्म।
कति कति? ल अब व्यक्ति र त्यसको घोटाला कति भएको तपाईँहरूको?
ल म अब फटाफट भनिदिएँ है, यो अहिले मैले यहाँबाट सुनाइदिएर तपाईँको माइकमा मात्रै भने, डिटेल चाहिँ म पेपरै दिन्छु है।
ल भनिदिनुहोस् त। हुन्छ भनिदिनुहोस्।
पुष्पाञ्जली सप्लायर्स एन्ड ट्रेडिङ प्राली 8,65,50,000।
हजुर भन्नु।
अनि त्यसपछि Riddhi and Raman traders 40 lakh, Satsap general store 60 lakh, Triveni market suppliers 1 crore 90 lakh, Saubhagya Khadya Prali 3 crore 40 lakh, यहीँ मेरो सामान्यमा छ, रिद्धि रमन पनि मेरो सामान्यमा छ।
हजुर हजुर
जुनेली फर्निचर केन्द्र 1 करोड 10 लाख, जयमा भैरवी देवी सप्लायर्स 3 करोड 40 लाख। अनि शेरबहादुर हाम्रो सामान्यमा हुनुहुन्छ, उहाँको पर्सनल 2 करोड।
केस
अनि त्यसपछि गएर त्यसपछि 70 लाख उहाँको शैक्षिक कर्जा यहाँ उहाँ सामान्यमै हुनुहुन्छ। यसको ब्याज किस्ता गरेर लगभग 25-26 करोडभन्दा माथि भइसक्यो, कर्जा मात्रै तपाईँको 24 करोड पुगिसक्यो यो टोटल मिलाएर।
अरू
अब अरू चाहिँ जोडिएका अरू हुन् योमा हामीसँग।
यो अहिलेसम्म यो पैसाहरूको टोटल कति भयो त?
हजुर,
यो यिनीहरू पैसा अहिले भनेको पैसाहरू
टोटलमा त मैले जोडेर भन्नु पऱ्यो 25 करोड छ ब्याज किस्ता सबै गरेर टोटल 25 करोडको आसपासमा छ।
सबै टोटलमा 25 करोडको आसपास। यो कतिजना हो? एकजना, दुईजना, तिनजना? तिनजनाको
होइन, हामी तिनजना त हामी त अब
अहिले भएको 25 करोडको रकम कतिजनाको हो त?
यो हामी 9-10 जना छौँ, 9-10 जनाको फ्यामिली 9-10वटा कम्पनी पर्सनल र तपाईँको कम्पनी गरेर 9-10वटाको, अब फ्यामिली सबै जोड्ने हो भने त हामी 50-60 जनाभन्दा बढी होला होइन, कम्पनीको हिसाबले 9-10 जना।
9-10 जनाको 25 करोड। हजुर गरेर त्यसरी भएन। 9-10 जनाको 25 करोड घोटाला हो टोटल।
हजुर, 25 करोड घोटाला
यो चाहिँ ऋण लिने बेलाको उनीहरूले गरेको घोटाला त हो।
हो, उनीहरूले गरेको घोटाला।
25 करोडको घोटालामा तपाईँहरूले पाएको कति
सबै टोटल रकममा हामीले 25 करोडमा लगभग 2 करोड जति, 2 करोडमा पनि अब तपाईँको त्यही किस्ता ब्याज र त्यही मिलाउँदा त्यहीँ सकेपछि के पायो भने केही पनि पाएको छैन, सबै खाएर ड्यु ओभर ड्यु मात्रै बनाएको छ अहिले।
पायो? 23 करोड हानिदिए, सबै खाइदिए। ती अघि नै भनेका ती सबै।
होइन होइन, भोलि दिन्छु पर्सि दिन्छु भन्छ, दिँदैन नि यिनीहरू। यिनीहरूको सेटिङ माथिसम्म तपाईँको ठुलो सेटिङ छ।
अनि त्यहाँ जाँदाखेरि के भन्छन् त? मिलाउँछु मिलाउँछु।
होइन, पहिला मिलाउँछु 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 भन्दै गयो, त्यसपछि गएर हामी त पुरै सेटिङ छ, राष्ट्र ब्याङ्क, राजनीतिक दल, दुनियाँ तपाईँको कानुन प्रशासन सबैमा सेटिङ छ, तपाईँ जहाँ गए पनि केही गर्न सक्नुहुन्न, मिडिया पनि हामी किनिदिन्छौँ, पुलिस पनि हामीले किनिसक्यौँ, राजनीतिक दल पनि हाम्रो पहुँचमा छ, राष्ट्र ब्याङ्क हाम्रो पहुँचमा छ, तपाईँका निवेदन पनि हेर्दैन भनेछन्। अहिले निवेदन सम्पूर्ण निकायमा तपाईँको राष्ट्र ब्याङ्क, सिआइबी, अनि त्यसपछि गएर तपाईँको प्रधानमन्त्री कार्यालय, अनि त्यसपछि गृहमन्त्रीको कार्यालय, अनि अर्थ मन्त्रालयदेखि यो तपाईँको सम्पूर्ण निकाय जस्तो तपाईँको मिडियाकर्मीदेखि लिएर मैले आह्वान गरेरै बोलाएको छु। कतिलाई चाहिँ मैले गर्नुपर्ने पत्र ठाउँ हार गुहार जति पनि जे पनि गरिसकेँ, अब केही सिप नलागेर हजुरहरू जस्तो चौथो अङ्कबाट भयो भने यो सम्बन्धित निकायसम्म पुगोस् भनेर मैले चाहिँ ऊ गरेको।
निवेदन पुरै हालेर
यो मैले हालेको यो निवेदनहरू हेर्नुहोस्, यी कर्मचारी यो निवेदन मैले अब यो हजुरहरू हेर्नुहोला, यो सम्पूर्ण निकाय भन्नाले लगभग 40-50वटा निकायमा मैले पठाएको छु यो निवेदनहरू। गभर्नर
राहुल अग्रवालसँग भेटेर कुरा गर्नु भएन?
छ, राहुल अग्रवालसँग फोन मेसेजमा पनि कुरा भएको छ, उहाँले तपाईँ बाहिर हल्ला नगर्नुहोस्, मिडियामा नदिनुहोस्, त्यो मिलाम्ला भन्ने छ होइन।
के भन्छ त्यसले चाहिँ? के भन्छ?
जस्तो तपाईँको हाम्रो यो चेकहरू जस्तो ठगी गरिएको छ, मैले यो ठगी गरेका चेकहरू यी ठगहरूले जसरी सके ठगहरूको फोटो पनि यहाँ टाँसिदिएको छु। यी गएका कम्पनी कहाँ हुन् थाहा छैन, यो भौचर हामीले भरेको पनि होइन, यहाँ मेरो नक्कली साइन हानिदिएको छ, मेरो नक्कली साइन हानेको छ मेरो, अनि त्यसपछि कुनैमा ऊ मेरो साथीको हानेको छ, कुनैमा मेरो भाइको हानेको छ। यो नक्कली साइन गरेर गरेका यी यो तपाईँको भौचरहरू यी हेर्नुहोस्, मैले फोटोसहित राखेको छु यी उहाँहरूको, यी यसरी ठगेको भनेर फोटोसहित राखेको छु। यो कतिवटामा यस्तो घोटाला ठगेको छु, यो फोटोहरू सबै यो ओरिजिनल भौचरहरूको छानबिन होस्। यी म अहिले भर्खरै देखाउँछु, यो सिद्धिहाल्यो।
त्यो अडियो देखाउँछु भन्नुहुन्थ्यो, देखाउनु।
यी हेर्नुहोस्, एउटा 1 2 3 4, यी हेर्नुहोस्, यी यस्तो गरेर 5 6 7 8 9 10 11 12, लगभग 30-40वटा भन्दा बढी छ। अब
भौचर रकम कति छ त्यो लगभग त्यो
यो यसमा चाहिँ लगभग तपाईँको यिनीहरूले किर्ते गरेर आफू खुसी रकम भरेको र पठाएको यो भौचर मात्रै हजुरको 4 करोड 86 लाख समथिङको यो भौचर मात्रै छ।
त्यो भौचर मात्रै?
यिनीहरूले पठाएका यो हामीले नजानेका कारोबार नगर्नुपर्ने ठाउँहरूका
तर तपाईँको ऋणसँग सम्बन्धित
ऋणसँग सम्बन्धित छ। यो हेर्नुहोस्, यो यसमा कोही पनि छैन। मैले अहिले सम्बन्धित निकायहरूसँग यही छानबिन गर्नुहोस्, यहीलाई फरेन्सिक ल्याब टेस्ट गर्नुहोस्। यो चाहिँ यो मात्रै होइन, तपाईँको अडियो भिडियोसम्मको सबै है।
अडियो भिडियो देखाउनु त अब लास्ट त्यो बजाइदिनु।
अब अडियो भिडियो चाहिँ मैले अहिले सर्टकटमा उहाँ सरसँग उहाँसँग सर देखाउने है, छोटो छोटो बजाइदिएँ है त, ल मैले बजाइदिएँ है त।
अडियो भिडियोमा अहिले हामी दिन्छौँ। एक दुईवटा देखाउनु न, मेन एक दुईटा देखाउनु न ल। एकदम छोटो छोटो ल ल ल हस् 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 ल बजाउनु।